मस्त रहेछ क्या।
केटाहरू हाम्रो भोकाले पुरा मोमो खाइरहेछन्।
काममा मिठो रहन्छ नि त।
हो, कस्तो छ मोमो?
बाबा, यहाँभन्दा मिठो हुने नेपालको भन्दा मिठो चाहिँ हो, तर झन्डै स्वादको जस्तो।
नेपालको भन्दा मिठो? हो?
झन्डै स्वादको जस्तो रहेछ।
हामी हिजो चौथो दिन चाहिँ हामी पुरै टोइलेटमा टेन्ट गाडेर सुतेका थियौँ। आज चाहिँ हामी वृन्दावन मथुरा घुम्न गएका छौँ। चाबी तल दिने यहाँनिर। बल्ल भयो। हामी चाहिँ अहिले यो सिएनजी ग्यास हालिरहेको छौँ। प्रायः इन्डियाका गाडीहरू सबै ग्यासबाट भर्ने हुन्छन्, ग्यासबाट, सिएनजी ग्यासबाट चल्ने। यहाँ बोर्डर सेक्सनको काम हुँदैछ। हामी जाँदैछौँ वृन्दावन, अझै वृन्दावनबाट कटेर आग्रा जाँदैछौँ। अझै 50 किलोमिटर जति यात्रा हाम्रो बाँकी छ। हामी 10 बजेतिर हिँडेका थियौँ, 2.5 घन्टा भइसकेको छ।
बवाल।
बवाल छ?
बवाल, यहाँभन्दा मिठो हुने ठाउँै छैन।
हो, के खाएको?
जलजिरा, जलजिरामा बुनिया पनि आउँदो रहेछ।
बुनिया।
अहिले चाहिँ हामी युपीमा आइपुगिसकेको छौँ। हामी युपीमा आएर रेस्टुरेन्टमा खाजा खाँदैछौँ। अब हामी आग्रा जाँदैछौँ।
होटल स्वाद र यो यसमा के फरक देख्यौ?
होटल स्वाद भनेको होटल स्वाद हो। होटल स्वादलाई जित्ने खालको अरू रेस्टुरेन्टहरू छैनन्। तर यसको पनि फुडहरू चाहिँ साह्रै मिठो रहेछ, ड्रिङ्क्सहरू पनि मिठो रहेछ, लभली लभली रहेछ। मजा आयो। नयाँ ठाउँ, नयाँ चिजहरू खाँदै नयाँ ठाउँको अनुभवहरू लिँदैछौँ हामी।
स्पेस ठुलो रहेछ नि त यसको, हेर त।
स्पेस राम्रो रहेछ, गजब छ, गार्डन सार्डन रहेछ। हाम्रो भनेको डाउन टाउन होटल हो, होटल स्वाद भनेको डाउन टाउन होटल हो, यो भनेको रिसोर्ट टाइपको रहेछ, राम्रो रहेछ।
बाघहरू यहाँ छन्। के छ केटा, ठिक छ नि अवस्था?
एकदम झकास, बिन्दास।
ऊ चाहिँ पुरै स्याल हो, स्याल। हामी ताजमहल आइपुग्न आँटेका छौँ आग्रा ठाउँमा। यहाँ आग्राको तिनवटा कुरा साह्रै फेमस रहेछ, हामीलाई ड्राइभर दाइले भन्नुभयो। एउटा स्विट, अर्को यहाँको वास्तुकला र तेस्रो नम्बर छ लेदरको कुराहरू, ज्याकेटहरू जे छ, हामी लेदरको कुरा सबै कुरा चाहिँ सस्तो पनि पाउने र दिल्लीमा चाहिँ आग्राबाटै जाने कुरा हामीले थाहा पायौँ। यहाँनिर अब आग्रा हामी प्रवेश गरिसकेका छौँ।
म्यानुफ्याक्चरिङ हुन्छ
अब केही क्षणमै हामी ताजमहल, विश्वको सातौँ आश्चर्य, जनक ठाउँ रहेको छ। हामी प्रवेश गर्न आँट्दैछौँ। अहिले हामी सबैजनाको पेट पनि ठिक छ, केही गडबड भएको छैन। साथीहरूले बाहिरको खानेकुरा ल यसलाई चाहिँ 5000 अरे म खुवाउँछु नि भन्दाखेरि पनि ना बाबा ना भन्छन् यिनीहरू, कसैले खानेवाला छैनन्। ल, हामी ताजमहल छिर्दैछौँ, सबैजना उत्रिसकेका छौँ।
पाँच लोग है ना? पाँच लोग। From which part of the Nepal?
Eastern part of
Eastern part.
यो चाहिँ हामीले बग्गी है, हाम्रो यो बग्गी हो।
आर्टिकल में लिखा हुआ रेट, ये ताजमहल लिख रहे हैं ना, ऐसे वहाँ रेट लिखा हुआ गवर्नमेंट का, गवर्नमेंट की। ईंट बोलते हैं इसको यहाँ पे, जो रेड सैंडस्टोन को बेक मतलब हाई टेम्परेचर पे पकाया जाता है तो ये ब्रिक बनता है। जो स्ट्रक्चर है ताजमहल का वो इसी का बना हुआ है। देखिए उसको फेस किया है, रेड सैंडस्टोन देख रहे हैं ना ब्लॉक, अंदर देखेंगे केवल कम्प्लीटली वाइट मार्बल और उसमें रियल जेम स्टोन, 16 प्रकार के जेम स्टोन से डेकोरेट किया गया है। वो मैं आपको स्टेप बाय स्टेप ब्रीफ करता जाऊँगा। आइए।
Taj Mahal. Taj Mahal. Let's go, guys. Guys, let's go, Taj Mahal. Let's go.
वो गोल्ड का बना हुआ था। गोल्ड को ब्रिटिशर्स ले गए यहाँ से निकाल के। जब ब्रिटिश ने रूल किया ना तो यहाँ से निकाल के ले गए, इसको लगा दिए, ये ब्रॉन्ज का है, नहीं समझ में? और जो ओरिजिनल था वो गोल्ड का बना हुआ था। आप देखिए हाफ मून नजर आ रहा है, हाफ मून इस्लाम रिलीजन का सिंबल है। हाफ मून के ऊपर कलश विद मैंगो लीव्स हिंदू, मतलब दोनों हिंदू और मुस्लिम लोगों ने ताजमहल के लिए काम किया। उस समय 20,000 लोगों ने दिन रात ताजमहल के लिए काम किया 22 साल तक। आपने इस रॉयल गेट के ऊपर देखी थी गुम्बद है, तो 22 गुम्बद है, वो इस तरीके को पेंट कर दिया। ताजमहल को बनने 22 साल लगे और 20,000 लोगों ने ताजमहल के लिए काम किया। आपको 4 टावर नजर आ रहे हैं, देखिए 1 2, एक उसके पीछे नजर आ रहा है, 3 4, ये ऐसा लग रहा है सीधे खड़े हुए हैं, ये सीधे नहीं खड़े हुए, जो बाहर की ओर झुके हुए हैं 5 डिग्री।
यो चाहिँ यमुना नदी हो। ताजमहलको ठिक्क पछाडि यमुना नदी रहेको छ र यो यमुना नदीको दृश्य हेर्न सकिन्छ। एकदमै राम्रो देखिरहेछ हाम्रो।
ताजमहल अगाडिपट्टि छ, यमुना नदी पछाडिपट्टि छ। यो भ्यू साह्रै राम्रो छ।
रमणीय दृश्य छ।
रमणीय दृश्य छ।
जता हेरे पनि हेऱ्यो हेऱ्यो लाग्ने। यो तपाईँले देखिराख्नु भएको यो ताजमहल, ठ्याक्कै ताजमहलको पछाडिपट्टि यमुना नदी।
नेपाल से आए हुए हैं और ताजमहल का विजिट कर रहे हैं। ताजमहल संसार का अद्भुत वंडर है। ये उल्टे हाथ पे आपको मस्जिद दिखाई दे रहा है, ये पीछे मसोलिन है और राइट साइड पे ये आपका गेस्ट हाउस है। चारों ओर आपको ब्यूटीफुल गार्डन नजर आ रहा है। इसको बोलते हैं चार बाग पैटर्न में garden. During that time it was called paradise on earth. आप ये देखिए, बीचों बीच में आपको फाउंटेन दिखाई दे रहा है स्ट्रेट लाइन में। बीचों बीच में मुमताज की बॉडी है और साइड से शाहजहाँ की है। जो ताजमहल की हाइट है वो 73 मीटर है, इसको हम 247 फुट बोलते हैं। और ताजमहल के टोटल एरिया है वो 242 इसका हेक्टर एरिया है, इसका एकर्स एरिया है जो ताजमहल ऑक्यूपाई किए हुए है। और इसको इतनी खूबसूरती से बनाया हुआ है। आप देखिए गुम्बद देखिएगा आप, गुम्बद के नीचे एक और गुम्बद है, जो भी आप बोलेंगे वो 7 टाइम रिपीट करता है अंदर की ओर। और जो फूल पत्तियां हैं वो इस चीज़ को रिप्रेजेंट करती हैं कि इसमें 16 प्रकार के जेम स्टोन इनले किए गए, वो फुल मून और सनराइज टाइम पर स्पार्कल भी करते हैं। ये एक बहुत खूबसूरत अनुभव होता है। और सारे हमारे जो फ्रेंड्स हैं नेपाल से आए हुए एंजॉय कर रहे हैं। देखिए इनके हंसते हुए चेहरे इसको बयान कर रहे हैं कि इनको देखने के बाद इनको बहुत खुशी हो रही है। और हम ये ऊपर वाले से प्रेयर करते हैं दोबारा ये अपने फ्रेंडों के साथ आए और इस तरह के अद्भुत इमारत का एंजॉय करें और सारे लोगों को बताएं, तो लोग ज़्यादा से ज़्यादा ताजमहल देखने के लिए आएँ। इससे हमारे इंडिया का भी मान बढ़ता है और अलग-अलग देशों से लोग आते हैं। ये तो यहाँ कोई पॉलिटिशियन हो, कोई बिजनेसमैन हो, कोई भी डेलीगेशन हो, सभी लोग ताजमहल का एंजॉय करते हैं। ये वंडर ऑफ the world है जिसको कि आप देख रहे हैं। इसकी खूबसूरती बहुत ही अद्भुत है। और ये सभी लोग देखिए किस तरह से स्माइलिंग फेस में खड़े हुए हैं। और best of luck all of you, comes again to India, all my best friend.
हामी मथुराको लागि गइरहेका छौँ। अहिले आगराबाट सिधै मथुराको लागि यात्रा गरिरहेका छौँ।
हामी कृष्ण जन्मेको ठाउँ आएको छौँ, मथुरा। साह्रै रमणीय ठाउँ रहेछ। हामी भजन गाउँदै, कीर्तन गाउँदै, रमाइलो गर्दै, हामीले धर्म पनि गर्नुपर्छ भन्दै हिँडेको छौँ।
कुतुब मिनार, राष्ट्रपति भवन, लाल किल्ला सब जाँदैछु आज हामी। We are rocking today, guys.
हामी कुतुब मिनार आएका छौँ, कुतुब मिनारभित्र छिर्दैछौँ।
बड़े भैया सो रहे हैं क्या बड़े भैया? बाबा चाहिएगा? This is our guru. Guru, hi बोलो। बड़े भैया के आज नींद बहुत लग रहा है। आज गाइस।
What a nice place we are visiting right now. We are going Qutub Minar and we want to see lot of temples today.
16 साल लगायो बनायो नि। अलिक स्टेप 16 साल होइन?
दाजु, चस्मा खोल्दाखेरि आँखा देख्न सकिँदैन, चस्मा लाउँदाखेरि एकदम राम्रो भ्यू आउँछ। यो भनेको इन्डियाको सबसे पुरानो र सबसे अग्लो टावर हो, कुतुब मिनार भन्छ। दिल्लीको सबसे घुम्ने पर्यटकीय ठाउँ हो। विश्वका धेरै देशहरूबाट यहाँ पर्यटकहरू घुम्न आउनुभएको छ। हामी पनि आएको छौँ। मेरो चाहिँ सेकेन्ड टाइम, सेकेन्ड एक्सपिरियन्स हो। योभन्दा अगाडि पनि म एकचोटि आइसकेको थिएँ। साह्रै मन लाग्छ घुम्ने, रमाइलो, एकदम रमणीय ठाउँ छ। तपाईँहरू पनि हेर्न आउनुहुन्छ भने दिल्ली आउनुभएको बेला यो ठाउँमा अवश्य हेर्नु होला। हेर्नुहोस्, यस्तो पुरानो पुरानो ढुङ्गाहरूले यस्तो थोपेर बनाएको छ। हेर्दैखेरि हेर्दै त्यतिखेरको मान्छेको, त्यतिखेर कुनै पनि टेक्नोलोजीहरू थिएन। बिना टेक्नोलोजी पनि यस्तो बनाउने मान्छेहरूको दिमाग कस्तो थियो होला त्यतिखेरको, त्यो कल्पना गर्न सक्छौँ हामी।
हामी अहिले लोटस टेम्पलको लागि मन्दिरभित्र प्रवेश गर्दैछौँ।
लोटस टेम्पल एकछिन ध्यान गर्नेछौँ। 6 दिनदेखि हामी धेरै नै थाकेका छौँ। हामी ध्यान गर्छौँ लोटस टेम्पलभित्र छिरेर।
हामी घाममा छौँ, लाइनमा बसेको छौँ। लोटस टेम्पल आइपुगिसक्यौँ। हाम्रो यात्रा जारी छ। इन्डियाको एउटा एकदम घुम्नै पर्ने, एकदम रमाइलो हुने ठाउँ भनेको यो लोटस टेम्पल पनि हो। हामी आज त्यहाँ आइपुगिसकेका छौँ। अब यहाँबाट हामी इन्डिया गेट जाँदैछौँ। पहिले लोटस टेम्पलभित्र जाने, के के छ हेर्ने। I am excited. I don't know you are excited or not, but I am excited. Okay, thank you so much.
Let's see. Lotus temple घुमेर फर्किँदैछौँ। भाइ, कस्तो लाग्यो लोटस टेम्पल?
जिन्दगीको भागदौडमा धेरै दुःख गरियो, भागदौड गरियो, समय थिएन होइन।
शान्त
व्यापार व्यवसाय गर्नलाई धेरै मान्छे आफ्नो आफ्नो तनावमा भएको बेला पनि यहाँ आएर 2 मिनट शान्त भएर भित्र एकदम ध्यान गर्ने ठाउँ रहेछ। जिन्दगीमा पहिलोचोटि अनुभव भयो, साह्रै रमाइलो लागेको छ। सब कुरा बिर्सिएर ध्यान गर्दाखेरिको पाउने एनर्जी भिन्नै रहेछ। त्यो कुरा यहाँबाट सिकेर जाँदैछु म।
यो लोटस टेम्पलमा चाहिँ झोला बोकेर ल्याउनु पर्ने, उसले चाहिँ सबैजनाको बोकेर लिएर आइदिएको छ। जे होस्, ठिक छ भैया, ठिक आफ्नै ठिक क्या।
हाम्रो नेपालमा यसरी रुखहरू लड्यो भने फेदैमा काटेर फाल्ने चलन छ। यहाँ हेर्नु त, यहाँ रुख लडिरहेको छ, त्यही पनि यहाँ यस्तो फैलिरहेको छ। यही हामीहरूले सिक्नुपर्ने कुराहरू यही हो।
हामी चाहिँ अहिले राजघाटमा छौँ, जहाँ चाहिँ महात्मा गान्धीको अस्तुलाई यहाँ राखिएको छ। महात्मा गान्धीले चाहिँ इन्डियालाई ब्रिटिसबाट एउटा स्वतन्त्र रूपमा बनाउनको लागि उनले लडाइँ लडेका थिए। धोती र लट्ठी लिएर एक्लै हिँडेका थिए। हामी त्यही महात्मा गान्धी जो भारत अहिले चाँडै नै स्वतन्त्रता दिवस, अब 2 दिन पछाडि भारतले स्वतन्त्रता दिवस पनि मनाइरहेको छ। महात्मा गान्धीकै कारणले हामी टोलीहरू मस्त घुमिरहेछ।
हामी गान्धीको मलामी जाँदैछौँ।
गान्धीको मलामी।
रोटी पानी खाने हो।
भाइ, तिमी महात्मा गान्धीको मलामी हिँडेको हो कि होइन?
हामी लोटस टेम्पलबाट अब राजघाट जाँदैछौँ। यो चाहिँ धार्मिक स्थल होइन, यो चाहिँ हाम्रो इन्डियाको महात्मा गान्धीको यहाँनिर शव राखेको ठाउँ हो। हामी त्यहाँ हेर्न जाँदैछौँ कस्तो छ, कस्तो ठाउँमा राखेको छ। हाम्रो देशको राजालाई त जलाएर फालिदिई गए र यहाँको देश बनाउने र देश जोगाउने मान्छेको त राखेका छन्, त्यता हेर्न पाइन्छ नि, त्यही हेर्न जाँदैछौँ।
हामी महात्मा गान्धीको देह राखेको ठाउँ प्रवेश गर्दैछौँ।
अक्षरधामभित्र छिर्दैछौँ। अक्षरधाममा भित्र जान लागेका छौँ। यहाँभित्र मोबाइल इन्ट्री गर्न छिराउन दिँदैन। हामी यहाँनिर अब मोबाइल यहीँ राख्छौँ र हामी भित्र छिर्छौँ। यो देखिराख्नु भएको इन्डिया गेटको हो। गुड मर्निङ। आज चाहिँ हामी राजस्थानको
Good morning guys, good morning. आज हामी राजस्थान जाँदैछौँ।
लागि प्रवेश गर्दैछौँ। केटाहरू बिहानै 6 बजे यहाँ रेडी भएर आइसकेको अवस्था छ। बाबुराम भन्ने मान्छे अहिलेसम्म हप्दै टोयलेट गरिरहेको अवस्था रहेको छ।
आज
भाइ के छ?
एकदम ठिक छ दाजु, गुड मर्निङ दाजु। आज हामी राजस्थान जाँदैछौँ, पिङ्क सिटी अफ इन्डिया। हामी जयपुर जाँदैछौँ। एकदम एक्साइटेड छौँ, नयाँ ठाउँ गएको छैन हेर्नलाई कस्तो छ भन्ने कुरो एकदम खुसीभित्रबाट एक्साइटेड भइरहेको छौँ, फिलिङ ह्याप्पी होइन। त्यसो। हेलो,
किधर जा रहे हो आप?
राजस्थान।
हाम्रो ड्राइभर चाहिँ
जी शाम को मिलता है आपको, तो खाने खाने के बारे में होता है 9 बजे के बाद में, लेकिन उसके लिए आपको पहुंचना पड़ेगा 5 साढ़े 5 के बीच में टिकट मिलेगा आपको।
वो तो जरूर करना पड़ेगा ना।
जयपुर की रजाई फेमस है, जयपुर का लेदर फेमस है।
अहिले उठमा चढिरहेका छौँ।
कैमल राइड पर है हम। जलमहल जा रहे हैं।
सुमन यता। ओ बाबु भैया, क्या है? केटाहरू राजस्थानी ड्रेस लाएर यहाँ एकदम रेडी हुँदैछन् फोटो खिच्नको लागि। आइडी राजस्थान जयपुरको पिङ्क सिटी। यहाँ चाहिँ पिङ्क कलरको घर छ र घरको स्टाइल पनि सबैको एउटै छ। त यहाँनिर सबैजनाले एउटै स्टाइलको घर बनाएका छन् र एकै प्रकृतिको घर छ। यसबाट हाम्रो नगरले पनि सिक्न जरुरी छ। यो चाहिँ पहिलो नगरसभामै एउटा वार्डमा एउटा कलर र एउटै आकारका घर बनाउने भनेर नीति लिएको थियो, तर खुलित्त मात्र भयो त्यो नीति।
पेट्रोल पम्प पनि
त्यो नीति उता बनायो, कार्यान्वयन राजस्थानमा भएछ। थुक्क बुद्धि नेपालमा त कहाँ काम लाग्छ र हाम्रो?
नेपालमा त किताबमा मात्रै।
यो राजस्थानको हावा महल भन्दो रहेछ। यहाँनिर राजाको यो दरबार, जयसिंह भन्ने राजाको दरबार रहेछ। यो दरबारमा नगर निगम जयपुर हेरिटेज, इधर इधर इधर। यो राजस्थानमा राजस्थानी ड्रेसहरू, राजस्थानी ड्रेस। हामी जन्तर मन्तरमा छौँ। यो जति पनि यो देखिराख्नु भएको छ, यो भनेको चाहिँ राशि, कुन कुन राशि हो भनेर 12वटा राशिको चाहिँ यहाँनिर राखिएको छ। यसरी बनाएर मन्त्रसहित राखिएको छ सबै राशिहरूको।